आज यो हाम्रो नयाँ श्रृङ्खलाको चाहिँ निश्चय नै स्वतन्त्र भन्ने नयाँ श्रृङ्खलाको हाम्रो यो दोस्रो भाग हो। अनि आज हामीले गलातीको मुख्य वचन गलातीको 5:1-2 छ, तर विभिन्न पदहरूलाई हामीले हेर्नेछौँ हैन। अनि आजको शीर्षक तपाईँले देखिहाल्नुभयो, पहिचानको झुटलाई चकनाचुर, हाम्रो पहिचानको झुटलाई चाहिँ चकनाचुर पार्ने। किन झुटा पहिचान हामीले लिएर बसेका छौँ भने हामी हाम्रो उद्देश्य अनुसार जिउन सक्दैनौँ, परमेश्वरको बोलावट अनुसार जिउन सक्दैनौँ। त्यही कारणले हाम्रो पहिचान के हो त भनेर जान्नु चाहिँ हामीलाई चाहिँ एकदमै महत्त्वपूर्ण छ है, हाम्रो पहिचान जान्नुको लागि। अनि आज यो संसारमा चाहिँ पहिचान नजानेको, पहिचानमा कन्फ्युजन आएको, अल्मलिएको के म को हुँ हैन, म के को लागि यहाँ छु हैन, त्यसको पहिचान नजानेका मानिसहरू हामी कैयौँ देख्छौँ। अनि अझै भन्यो भने हामी इसाईहरूको माझमा पनि हामीले कैयौँ प्रभु येशूलाई चिनेर पनि उहाँहरूले आफ्नो पहिचान नजानेको कारणले गर्दाखेरि चाहिँ जुन हिसाबले पूर्णतामा जिउनु पर्ने हो त्यो पूर्णतामा उहाँहरू जिउनु सक्नु नभएको हामी देख्न सक्छौँ। त्यही कारणले आज हामीले त्यो पहिचानको झुटहरूलाई हैन, कस्तो खाले झुट हामीले मा जिरहेका छौँ त त्यो कुरालाई चाहिँ तोड्नेछौँ। आमेन हुन्छ? र सही पहिचान के हो त हाम्रो, र सही पहिचानमा हामी कसरी जिउन सक्छौँ भन्ने कुरालाई आज हामी हेर्नेछौँ। ल हुन्छ, आज त्यसको लागि चाहिँ लामो अध्याय पहिला चाहिँ यहाँनिर लुकाको 15:11-32 हामी पढ्नेछौँ। लामो छ, ध्यान दिएर सुन्नु होला। तपाईँहरू धेरैले चाहिँ जानिसकेकै पदहरू हो यो है, दृष्टान्त हो यो चाहिँ उडाउ पुत्रको। थाहा छ नि होइन? कतिजनालाई थाहा छ है, कतिजनालाई थाहा छैन, त्यही कारण सबै म पढेर सुनाउँछु यहाँनिर है, सुन्नुहोस् ल, ध्यान दिनुहोस्। उहाँले भन्नुभयो, कुनै मानिसका दुई छोरा थिए। कान्छो चाहिँले बुवालाई भन्यो, पिताज्यू मेरो भागमा पर्ने धन सम्पत्तिको हिस्सा मलाई दिनुहोस्। तब तिनले आफ्नो सम्पत्ति तिनलाई बाँडिदिए। धेरै दिन बित्दा नबित्दै सबै धन सम्पत्ति बटुलेर कान्छो छोरो टाढा देशमा गयो र त्यहाँ भोग विलासमा आफ्नै सम्पत्ति उडायो, आफ्नो सम्पत्ति उडायो। त्यसले सबै रुपियाँ पैसा खर्च गरिसकेको थियो। त्यसै बेला त्यस देशमा ठुलो अनिकाल पर्यो र त्यहाँ त्यसलाई अभाव हुन थाल्यो। त्यो गयो र त्यस देशको एकजना नागरिक कहाँ त्यसले काम माग्यो। उसले त्यसलाई आफ्नो खेतमा सुँगुरहरू चढाउन पठायो। सुँगुरले खाने चारोले त्यसले आफ्नो पेट भर्न चाहन्थ्यो अनि कसैले त्यसलाई केही दिँदैन थियो। जब त्यसको चेत खुल्यो त्यसले भन्यो, मेरो बुवाका धेरै ज्यालादारी चाकरहरू भरपेट खाएर उबार्ने गर्छन्, तर म चाहिँ भोकले मरिरहेछु। म उठेर आफ्ना बुवा कहाँ जानेछु र उहाँलाई भन्नेछु, बुवा मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। अब उपरान्त म तपाईँको छोरा भनिने योग्यको छैन। मलाई तपाईँका ज्यालादारी चाकरहरूमध्ये एउटा सरह तुल्याउनुहोस्। तब त्यो उठेर आफ्नो बुवा कहाँ गयो। तर त्यो धेरै टाढा छँदा त्यसका बुवाले त्यसलाई देखे र तिनी दयाले भरिए र दौडेर गई त्यसलाई अँगालो हालेर त्यसलाई चुम्बन गरे। छोराले तिनलाई भन्यो, बुवा मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु र फेरि तपाईँको छोरो भनिने योग्यको छैन। तर बुवाले चाहिँ आफ्ना कमारालाई भने, झट्टै सबैभन्दा असल वस्त्र ल्याएर यसलाई पहिराइदेऊ, यसको हातमा औँठी र खुट्टामा जुत्ता लगाइदेऊ र पुस्राइरहेका पशु मार र हामी खाएर आनन्द मनाऊ, किनकि यो मेरो छोरो मरेको थियो फेरि जीवित भएको छ, हराएको थियो र पाएको छ। तब तिनीहरू आनन्द मनाउन लागे। त्यसबेला तिनको जेठो छोरो खेतमा थियो र त्यो घरको नजिक आइपुग्दा त्यसले नाचगान गरेको आवाज सुन्यो। त्यसले चाकरमध्ये एकजनालाई आफू कहाँ बोलाएर यो के भइरहेछ भनेर सोध्यो। उसले त्यसलाई भन्यो, तपाईँका भाइ आइपुगे र तपाईँका पिताले पालिरहेको मोटो पशु मार्नुभयो, किनकि उहाँले तिनलाई सकुशल र स्वस्थ फर्किआएको भेट्टाउनुभयो। तर त्यो रिसायो र भित्र जान मानेन र त्यसको बाबुले बाहिर आएर त्यसलाई मनाउन लागे। तर त्यसले बुवालाई भन्यो, हेर्नुहोस्, यतिका वर्ष मैले तपाईँको सेवा गरिरहेछु अनि तपाईँको आज्ञा कहिल्यै उल्लङ्घन गरिनँ, तापनि मैले आफ्ना साथीहरूसँग आनन्द मनाउन तपाईँले मलाई एउटा पाठो पनि कहिल्यै दिनु भएन। तर तपाईँको सम्पत्ति वेश्याहरूसँग उडाउने यो तपाईँको छोरो आउँदा चाहिँ तपाईँले पालिरहेको मोटो पशु त्यसको निम्ति मार्नुभयो। तब तिनले त्यसलाई भने, छोरा, तँ त मसँग सधैँभरि छँदैछस् अनि मेरो सबै सम्पत्ति तेरै हो, तर हामीले आनन्द मनाउनु र खुसी हुनु उचित थियो, किनकि यो तेरो भाइ मरेको थियो फेरि जीवित भएको छ, हराएको थियो र पाइएको छ। आमेन। है, हाम्रो सानो बच्चाले चाहिँ आमेन आमेन भनिरहेको छ अघिदेखि। हालेलुया। हुन्छ, किन चित्त बुझेन है?
ल हुन्छ, यहाँनिर चाहिँ तपाईँले देख्नुभयो दुईटा छोरा देख्नुभयो होइन, यहाँनिर दुईजना छोराहरू छन्, जेठो र कान्छो होइन त। अनि जेठो छोरो अनि कान्छो छोरो दुईजना। अनि कान्छो छोरोले चाहिँ के गर्यो त भन्दाखेरि चाहिँ ऊ चाहिँ आफ्नो श्री सम्पत्ति, आफ्नो उत्तराधिकार जति थियो त्यो चाहिँ बुवालाई चाहिँ मेरो भागमा जति पर्छ बुवा मलाई दिनुहोस्, म चाहिँ होइन के अरे भाइलाई बाँडिदिने उत्तराधिकार, उसको भागको उत्तराधिकार उसलाई दिए। अनि दिए पछाडि उसले के गरेको छ त, आफ्नो श्री सम्पत्ति लिएर टाढो देशमा गएर उसले मोज मस्तीमा होइन विभिन्न नराम्रा खराब कुराहरूमा पनि उसले खर्चेर सक्यो है। सबै आफूसँग भएको श्री सम्पत्ति सबै उसले भ्यायो, सिध्यायो होइन, के अरे एकदमै लापरवाही तरिकाले भ्यायो। अनि त्यस पछाडि त्यहाँनिर त्यो जुन देशमा ऊ थियो त्यो देशमा अनिकाल आएको कारणले गर्दा उसँग सम्पत्ति पनि अब सिद्धियो होइन, अब के पनि छैन। काम खोज्दाखेरि सबैभन्दा तल्लो स्तरको सुँगुर हेर्ने, सुँगुर चराउने के अरे काम उसले भेट्टायो। अनि उसँग खानेकुरा केही थिएन, तर उसले चाहिँ यति साह्रो बिजोग भएको थियो उसको कि उसले चाहिँ त्यो सुँगुरको चारो पनि खानु पाए हुन्थ्यो भनेर इच्छा राखेको थियो उसले चाहिँ होइन। सुँगुरको चारो कस्तो हुन्छ, कुहिएको हुन्छ, बिग्रेको हुन्छ होइन, सबै थोक त्यो होइन फ्याँकिएको कुराहरू हुन्छ नि त होइन, त्यो शुद्ध पनि उसले खाएर म पेट भर्नु पाए हुन्थ्यो भन्नेसम्म अवस्थामा ऊ पुगेको थियो। त्यतिखेर चाहिँ उसले के गर्छ त, आफ्नो बुवालाई सम्झिन्छ। अनि उसले के भनेको छ यहाँनिर याद गर्नु, उसले के भन्यो, म चाहिँ अब छोरा कहलाइने योग्यको छैन, मैले छोराको जस्तो काम गरिनँ, म बाउको छोरा हुने म योग्यको छैन अब होइन, बरु म फर्केर जान्छु अनि मेरो बुवाले मलाई एउटा नोकर सरह स्वीकारे भने पनि त्यतिमा काफी छ मलाई होइन, मलाई एउटा नोकर सरह, उहाँको त धेरै नोकरहरू छन्, ती नोकर सरह एकजनाको रूपमा मलाई स्वीकार्नु भयो भने पनि काफी छ। त्यति भन्दै त्यो छोरा गयो होइन। अनि अर्को छोराको अवस्था हेरौँ। अर्को छोरा के छ त, ऊ घरमै छ, ऊ कहिले पनि उसले चाहिँ बाउकोबाट त्यसरी भाइले जस्तो सम्पत्ति मागेर बाहिर गएको छैन, ऊ निरन्तर घरमै छ, बाउसँग छ, उसले निरन्तर कार्यहरू गरिरहेको छ, गर्नुपर्ने खेतको कामहरू, विभिन्न जिम्मेवारीको कुराहरू गरिरहेको छ होइन। तर जब कान्छा भाइ आयो, खुसी मनाइरहेको अवस्थामा उसले के भन्यो त, रिसायो। अनि उसले भित्र जानु पनि मानेन। अनि बुवालाई के भन्दैछ, गुनासो के गर्दैछ उसले, म तपाईँसँग सधैँ छु, मैले तपाईँको सबै आज्ञाहरू पालन गरेँ, जिम्मेवारीहरू सबै निभाएँ, तर पनि तपाईँले चाहिँ होइन मलाई एउटा पशु पनि दिनु भएन, मेरो साथीहरूसँग भोज गर्नको लागि, रमाइलो गर्नको लागि एउटा पशु पनि दिनु भएन। तर जुन छोरा तपाईँलाई छोडेर त्यसरी गयो होइन, बिग्रियो, भत्कियो, त्यो छोरा फर्केर आउँदा त्यसको लागि तपाईँले यस्तो रमाहट गर्नुहुन्छ होइन भनेर भनेको छ। यहाँ दुईजना भाइलाई हेरौँ, दुवैजना के हुन् त, त्यो बुवाको छोराहरू हो कि होइन भन्नुहोस् त, दुवैजना बुवा, तर दुवैजनाले चाहिँ आफू छोरा भएको पहिचानमा जिएका छैनन्। एउटा छोराले के भन्दैछ, म अब छोरा हुन लायकको छैन, अब मैले गलत काम गरेँ, मैले चाहिँ होइन मेरो छोराको अधिकार मैले अब गुमाएँ है, म चाहिँ एउटा नोकर सरह भए पनि स्वीकारिनु पाए हुन्थ्यो, त्यो हिसाबले उनी आएका छन्। र यो कान्छो छोराले धेरै आज यस्तो इसाईहरूको प्रतिनिधित्व गर्छ, उनीहरूको चित्रण गर्छ जो चाहिँ परमेश्वरको प्रेमबाट टाढो गएका छन् र उनीहरूलाई लाग्छ कि अब मैले परमेश्वरको इच्छा विरुद्ध काम गरेँ, आज्ञा उल्लङ्घन गरेँ, त्यो कारणले परमेश्वरले मलाई चाहिँ दण्ड दिनुहुन्छ होइन, मलाई प्रेम गर्नुहुन्न, मलाई त अब क्षमा पनि दिनुहुन्न होला भन्ने खाले त्यो खाले सोचमा उहाँहरू जिरहनु भएको हुन्छ होइन। त्यो खाले व्यक्तिहरूको प्रतिनिधित्व गरेको छ कान्छो छोराले। अनि जेठो छोरो घरमै छ, उसले जिम्मेवारीहरू पनि निभाएको छ, तर उसले सबै कुरा नियम तरिकाले निभायो, एउटा कर्तव्य नियम होइन मान्नुपर्छ भन्ने हिसाबले, तर उसले कहिले पनि छोराको पहिचानमा उसले निभाएको देखिँदैन है। छोरा बुवाले के भन्यो त, मेरो सबै थोक त तिम्रै हो भनेर भनेको छ। यानि कि ऊ त उत्तराधिकारी हो घरमा बसेको, तर ऊ उत्तराधिकार भएर जिएको छैन। ऊ चाहिँ के त, उसले पनि गलत पहिचानमा जिएको छ। मैले बुवाको निम्ति गरिरहेको छु, उसले जे गर्यो आफ्नो उत्तराधिकारको रूपमा बुवाको प्रेममा उसले गरेको देखिँदैन, तर नियम कानुनको हिसाबमा उसले गरेको देखिन्छ। यो हिसाबले हेर्दा दुवैजना छोराहरू गलत पहिचानमा जिरहेका छन् होइन त, बुझ्नुभयो नि है, गलत पहिचानमा जिरहेका छन् है दुवै छोराहरूलाई हेर्दाखेरि है। अनि यसरी चाहिँ दुष्ट शत्रु, हाम्रो शत्रु व्यक्ति होइन, हाम्रो शत्रु दुष्ट दियाबलस हो। दियाबलसले चाहिँ के गर्छ त? परमेश्वरको जनहरू, परमेश्वरको सन्तानहरूलाई चाहिँ गलत पहिचानमा डोर्याउन चाहन्छ, ताकि हामीले जुन प्रतिज्ञा करारबाट पाएको यो उत्तराधिकार छ त्योलाई चाहिँ हामी चाहिँ त्योबाट अल्मलिएर चाहिँ हैन हामी चाहिँ त्यो पूर्णतामा जिउन नपरोस्, नपाओस् भनेर त्यसले चाहिँ यो चाहिँ आक्रमण गरिराख्छ हाम्रो पहिचानमा। बुझ्नुहुँदैछ नि है? हाम्रो पहिचानमा शत्रुले चाहिँ निरन्तर आक्रमण गरिरहेको छ है। यो चाहिँ निरन्तर आक्रमण, लडन्त भनौँ न, युद्ध भनौँ न हैन, लडन्त आक्रमण गरिराखेको छ शत्रुले चाहिँ है। अनि यो दुईजना छोराहरू पनि छोरा भएर पनि छोराको पहिचानमा जिएका छैनन् हैन। त्यस्तै मैले कतिजनाले भनेको सुनेको छु जो मण्डलीमा हुनुहुन्छ, तर पनि उहाँहरूले चाहिँ मैले त फलानाले जस्तो जो सेवा गर्नुहुन्छ उहाँहरूको उदाहरण फलानाले जतिको त मैले त गरेको छैन, ला खै पाउने कि नपाउने उत्तराधिकार हैन पछि गएर भन्ने खाले गुनासोहरू पनि पोख्नु भएको मैले एक दुईजनाले सुनेको छु है। म त फलानाले जतिको, जस्तै कि अब यहाँ देख्नुहोला हैन, अरू तपाईँ लिडर्सहरूले काम गरेको देख्नुहोला, सेवा गरेको देख्नुहोला हैन, उहाँहरूले जतिको त मैले गरेको छैन, ला म त पाउँछु कि पाउँदिनँ हैन, स्वर्ग पनि पस्नु पाउँछु कि पाउँदिनँ भन्ने टाइपको है, त्यो खाले। यो चाहिँ के भयो त? यो चाहिँ गलत पहिचान भयो। येशू ख्रीष्टले हामीलाई नयाँ पहिचान दिनुभएको छ। ओके, येशू ख्रीष्टलाई जुन दिन तपाईँ स्वीकार्नुहुन्छ त्यो दिन तपाईँ नयाँ हुनुभयो। जुन दिन बप्तिस्मा लिनुहुन्छ पुरानो बितेर गयो, नयाँ आएको छ। र येशू ख्रीष्टले त्यो क्रुसमा सिद्ध्याउनु भएको कार्यको कारणले गर्दा आज हामी उहाँको सन्तान हुने अधिकार पाएका छौँ, परमेश्वरको सन्तान। यदि हामी मैले फलानाले जतिको सेवा गरेको छैन हैन, कार्य गरेको छैन, मैले फलानाको परमेश्वरको आज्ञा यो उल्लङ्घन गरेको छु, त्यही कारणले सायद स्वर्ग पनि जानु पाउँछु कि पाउँदिनँ, यो तरिकाले जिउने हो भने एउटा डरमा जिरहेको हुन्छ, सन्तान भएर जिउँदैन, त्यो चाहिँ व्यक्ति डरमा जिरहेको हुन्छ। त त्यसको सट्टा हामी आज्ञा पालन गर्छौँ। किन? परमेश्वरलाई प्रेम गरेको कारणले गर्दा आज्ञा पालन गर्छौँ। हामी मण्डली आउँछौँ किन? परमेश्वरलाई प्रेम गरेको कारणले गर्दा, नियमको कारणले होइन। परमेश्वरले नियम दिनुभएको छ, व्यवस्था दिनुभएको छ अनि म जान्छु होइन। परमेश्वरलाई प्रेम गरेको कारणले अवश्य आज्ञा पालन गर्नुपर्छ। तर आज्ञा हामी के द्वारा गर्छौँ त? नियम पालन गर्ने हेतुले होइन, दायित्व निभाउने हेतुले होइन, तर प्रेमको हिसाबले हामी गर्छौँ। आमेन है। अनि हामी चाहिँ के त? पुत्र, छोरा अनि छोरी भएर जिउनको लागि परमेश्वरले बोलाउनु भएको छ नि त हैन। सो एक खाले मान्छेहरू अहिले भर्खरै मैले भने मैले त फलानाले जतिको गरेको छुइनँ हैन, पाउने हो कि नपाउने हो। यदि हामी यस्तो तरिकाले जिउँछौँ भने त्यो व्यक्ति के त पहिलाको जस्तै तरिकाले, हामी पनि पहिला त्यसरी जिउँथ्यौँ, केही नभन्नु त आशिष पाउनको लागि केही गर्नुपर्छ हैन, केही चढाउनुपर्छ, केही भाकल गर्नुपर्छ अथवा केही हैन। अनि यदि हामी त्यो तरिकाले जिउने हो भने पहिलाको जस्तै मैले मुक्ति पाउनलाई अथवा परमेश्वरको आशिष पाउनलाई म चाहिँ हैन केही गर्नुपर्छ, मैले केही काम गर्नुपर्छ, मैले मेरो मुक्ति कमाउनुपर्छ अथवा मैले मेरो आशिष कमाउनुपर्छ भन्ने हेतुले हामी जिरहेको छौँ भने ख्रीष्टलाई पाएर पनि हामीले फाइदा पाइरहेका छैनौँ। हामी चाहिँ त्यो पुरानो हिसाबले जिरहेका छौँ है। बुझ्दै हुनुहुन्छ नि हैन? पुरानो हिसाबले जिरहेका छौँ। हामीले केही गरे बापत हामीले मुक्ति पाइएको होइन। मुक्ति त ख्रीष्टले गर्नुभएको कामले गर्दा हामीले मुक्ति पाएको हो। ख्रीष्टले क्रुसमा दिनुभएको बलिदानको कारणले हामीले मुक्ति पाएको हो। हामीले काम गरेको कारणले होइन, अथवा हामी असल भएको कारणले होइन। हामी त कोही पनि असल छैन। हामी सबैजनाले परमेश्वरको इच्छा विरुद्ध काम गरेका थियौँ, पाप गरेका थियौँ, उहाँको महिमासम्म पुग्नबाट चुकेका थियौँ। तर यो सबै परमेश्वरको अनुग्रहको कारणले गर्दा तपाईँ हामीलाई सन्तान हुने अधिकार येशूले दिनुभएको छ हैन। त्यो चाहिँ उद्धार, त्यो चाहिँ केबाट आउँछ त? अनुग्रहबाट आउँछ, विश्वासद्वारा है। आउनुहोस् हामी एफिसी 2:8-9 हामी पढौँ त। यो वचनलाई सबैले पढौँ ल। किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, तर यो परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, न त मानिसले घमण्ड गर्नेछ। वरदान, वरदान भनेपछि के हो? वरदान गिफ्ट हैन, उपहार भने पछाडि कसैले दिने हो त त्यसको रकम तपाईँले चुकाउनु पर्छ त? पर्दैन नि। तपाईँले त्यसको रकम दिनु पर्दैन, त्यो चाहिँ तपाईँलाई सित्तैमा दिइन्छ। हो, मुक्ति, उद्धार, यो नयाँ पहिचान पनि येशू ख्रीष्टको बलिदानद्वारा, हाम्रो येशू ख्रीष्ट माथिको विश्वासद्वारा परमेश्वरको अनुग्रहमा हामीलाई दिनुभएको छ। आमेन हैन। यो कुरामा चाहिँ हामी पक्का हुनपर्छ है।
आमेन, आमेन है। अनि मानिसले चाहिँ, मानिस जातिले चाहिँ कुनै पनि थोक गरेर, केही पनि गरेर चाहिँ यो मुक्ति कमाउनै सक्दैन है, यो उद्धार कमाउनै सक्दैनौँ हामी त, होइन? असम्भव कुरा हो यो है। त्यही कारणले गर्दा हामीले यो गरेर त्यो गरेर त्यो हिसाबले होइन, तर हामी परमेश्वरमाथि विश्वास गरेर परमेश्वरको अनुग्रहद्वारा हामीले सित्तैमा पाउने वरदान हो मुक्ति चाहिँ, उद्धार अनि मुक्ति चाहिँ है। अनि अर्को त्यो जेठो छोरो जस्तै होइन, जेठो छोरोले के भनेको छ त भन्दाखेरि घरमै भएर पनि छोराको जस्तो जिएको छैन, ऊ धार्मिक तरिकाले जिरहेको छ होइन। त्यस्तो हामी हुन भएन। हामी चाहिँ घरमा छौँ, हामी चाहिँ प्रेममा आज्ञा पालन गर्छौँ, हामी चाहिँ प्रेममा एकअर्कालाई प्रेम गर्छौँ, हामी चाहिँ प्रेममा एकअर्काको सेवा गर्छौँ अनि परमेश्वरको सेवा गर्छौँ। नियम कानुनको दायित्वको हिसाबले होइन, होइन, नियम कानुनको हिसाबले होइन, व्यवस्थाको हिसाबले होइन, तर हामी चाहिँ के गर्छौँ त? परमेश्वरलाई प्रेम गरेको कारणले गर्दा हामी प्रेम गर्छौँ एकअर्कालाई, सेवा गर्छौँ एकअर्काको है। आमेन होइन। अनि हामीलाई चाहिँ के को निम्ति परमेश्वरले स्वतन्त्र गर्नुभएको छ होइन, केबाट र के को निम्ति भन्ने प्रश्न उठ्छ यहाँनिर। केबाट भन्दा अवश्य हामीलाई चाहिँ पापबाट उहाँले स्वतन्त्र गर्नुभयो। व्यवस्था जो के अरे मानिसहरूले पुरा गर्न सकेनन् परमेश्वरको व्यवस्था होइन, त्यो व्यवस्थाबाट हामीलाई स्वतन्त्र गर्नुभएको छ। पापको दासत्वबाट स्वतन्त्र गर्नुभएको छ उहाँले। अनि हामीलाई पापको दोष होइन, हामी गिल्टी भएर जिउन पर्दैन, अनि हामी चाहिँ पापको दण्ड भोग्नु पर्दैन, त्योबाट परमेश्वरले स्वतन्त्र गर्नुभएको छ। आमेन है। हामी गलाती 5:1-2 हामी पढौँ ल, सबैले सँगै पढौँ है, हुन्छ। स्वतन्त्रताको निम्ति आयो, स्वतन्त्रताको निम्ति ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नु भएको छ। यसकारण दह्रा भएर खडा हौ र फेरि दासत्वको जुवामुनि नपर। म पावलले नै तिमीहरूलाई भन्दछु, तिमीहरूले खतना लियौ भने ख्रीष्टबाट तिमीहरू कुनै फाइदा हुने छैन। आमेन होइन। यहाँनिर के को निम्ति हामीलाई स्वतन्त्र गरिएको रहेछ? स्वतन्त्रताको निम्ति, हामी फ्री हुन सकोस्, स्वतन्त्र हुन सकोस् भनेर स्वतन्त्र गरिएको छ। बुझ्नुभयो? स्वतन्त्रता केबाट? अघि भर्खरै हामीले भन्यौँ पापबाट होइन, के अरे पापको दासत्वबाट, पापको दण्डबाट, व्यवस्थाबाट परमेश्वरले चाहिँ हामीलाई स्वतन्त्र गर्नुभएको छ। अनि यहाँनिर खतनाको कुरा आएको छ। यो चाहिँ यहुदी जातिहरूले खतना गर्ने गर्थे व्यवस्थाको नियम अनुसारमा है। अब उसो क्रिस्चियन भइसके पछाडि, इसाई भइसके पछाडि, येशूलाई विश्वास गरिसके पछाडि तिनीहरूले खतना गर्नु पर्दैन भनिएको कुरा। यदि तिनीहरू खतना नै गर्नै पर्ने हुन्छ भनेर उनीहरूले त्यसलाई लिन्छन् भने होइन, हामीले चाहिँ त्यही मुक्ति कमाउनै पर्छ भनेर जिएको जस्तै हो होइन। हामी मुक्ति कमाएर कमाउन सकिँदैन, तर मुक्ति त सित्तैमा आउने वरदान हो, स्वतन्त्रतामा परमेश्वरले दिनुभएको वरदान हो है। अनि ख्रीष्टमा हामी स्वतन्त्र छौँ भन्दै गर्दाखेरि चाहिँ होइन, हामी ख्रीष्टमा स्वतन्त्र छौँ भनेर भन्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ यो स्वतन्त्रतालाई चाहिँ हामीले चाहिँ फेरि पनि पाप गर्ने होइन लाइसेन्सको रूपमा चाहिँ हामीले लिनुहुन्न है। अब हामी त स्वतन्त्र भयौँ, जे गर्दा पनि हुन्छ भन्ने हो त होइन है। यदि हामी जे गर्दा पनि हुन्छ फेरि पनि पाप गर्ने लाइसेन्सको रूपमा हामीले लिन्छौँ भने फेरि पनि हामी त के भयौँ त? पापकै दासमा गयौँ नि। जसले पाप गर्छ त्यो पापको दास हो भन्ने वचन त अस्ति गत हप्ता नै हेरेको थियौँ हामीले, हो कि होइन भन्नु त? पाप गर्ने पापको दास हो है। त्यही कारणले गर्दा पाप हामीले स्वतन्त्रता भयौँ, अब म फ्री छु, म स्वतन्त्र छु, म जे पनि गर्न सक्छु भनेर जिउनको लागि चाहिँ होइन हामीलाई स्वतन्त्रता दिएको। हामीलाई चाहिँ ख्रीष्टमा जिउनको लागि स्वतन्त्रता दिएको, स्वतन्त्रता साथमा ख्रीष्टमा जिउनको लागि। आमेन है। ताकि हामी स्वतन्त्रता साथमा परमेश्वरलाई प्रेम गर्न सकौँ, एक अर्कालाई प्रेम गर्न सकौँ, परमेश्वरको सेवा र एक अर्काको सेवा गर्न सकौँ स्वतन्त्रता साथमा। त्यसको लागि हामीलाई चाहिँ स्वतन्त्रता दिइएको छ है। हामीलाई स्वतन्त्र गरिएको छ है। कुनै बन्धन छैन, हामीलाई स्वतन्त्र छ परमेश्वरको निम्ति जिउनको लागि। अनि अर्को कुरा, हामीलाई चाहिँ परमेश्वरको सन्तान भई जिउनको लागि स्वतन्त्र गरिएको छ। हामीहरू अब उसो दास होइनौँ, तर के हौ त? सन्तान हौ। सन्तान हौ भने त हामी उत्तराधिकार पनि हौ। भने पछाडि हामीलाई शान्तिको होइन आनन्दको कमी हामीलाई हुन्छ?
हुँदैन। तपाईँलाई त्यस्तो महसुस हुन्छ, परिस्थितिहरूले त्यस्तो अवस्था ल्याउँदा पनि तपाईँ के गर्नु सक्नुहुन्छ त? सिधै परमेश्वरमा रहेर त्यो आनन्द, स्वर्गीय आनन्द, शान्ति तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। किनभने त्यो चाहिँ तपाईँको उत्तराधिकार भएको कारणले गर्दा त्यो तपाईँले स्वतः उपभोग गर्न पाउनुहुन्छ है। आनन्द, शान्ति, परमेश्वरको उपस्थिति, सबै कुराहरू हैन। र हामी चाहिँ के हौँ त? उत्तराधिकारी भएर जिउनको लागि स्वतन्त्र गरिएका छौँ है। त्यही कारणले गर्दा तपाईँ चिन्ता नगर्नुहोस्। तपाईँ येशूलाई विश्वास गर्नुभएको छ भने तपाईँ परमेश्वरको छोरी हो, परमेश्वरको छोरा हो। तपाईँ दास होइन अब उसो हैन। दासको जस्तो भएर, यो उडाउ पुत्रको जस्तो भएर, दासको जस्तो भएर हामीले जिउन हुँदैन। यदि हामी त्यो दासको जसरी जिउँछौँ भने परमेश्वरले दिनुभएको उत्तराधिकार हामी उपभोग गर्न सक्दैनौँ र हामीलाई जुन बोलावटमा येशूले स्वतन्त्र गर्नुभएको छ त्यो बोलावट अनुसार जिउन सक्दैनौँ है। हामीलाई अर्को कुरा चाहिँ के को लागि भन्दाखेरि परमेश्वरको बोलावट अनुसार जिउनको लागि स्वतन्त्र गरिएको छ। एउटा भने हैन, ख्रीष्टलाई, परमेश्वरलाई प्रेम गर्दै एकअर्काको सेवा गर्नको लागि। अर्को भने मैले हैन, परमेश्वरको सन्तानको रूपमा स्वतन्त्र भई जिउनको लागि। अर्को तेस्रोमा भने मैले हामीलाई चाहिँ हाम्रो बोलावटमा स्वतन्त्र भई जिउनको लागि। तपाईँ कतिजनालाई थाहा छ तपाईँलाई परमेश्वरले केही न केही उद्देश्यको लागि चाहिँ बोलाउनु भएको हो भन्ने कुरा कतिजनालाई थाहा छ भन्नुहोस् त? हजुर, हामी सबैजनालाई प्रभुले चाहिँ उहाँको उद्देश्यको निम्ति बोलाउनु भएको छ। होला तपाईँलाई अहिले थाहा नहोला त्यो उद्देश्य के छ तपाईँको जीवनमा परमेश्वरको है, थाहा छैन होला, तर परमेश्वरले तपाईँलाई पनि उहाँको उद्देश्यको निम्ति बोलाउनु भएको छ। अनि त्यो उद्देश्यमा स्वतन्त्र भई जिउनको लागि तपाईँलाई बोलाइएको हो, स्वतन्त्र गरिएको हो। आमेन है। अनि उहाँको उद्देश्य चाहिँ उत्तम छ, हाम्रो उन्नतिको लागि, हाम्रो प्रगतिको लागि हैन। अनि त्यो उद्देश्य कसरी थाहा पाउन सकिन्छ त भन्दा अवश्य स्वतन्त्र भई ख्रीष्टसँग जिउँदै गर्दा, ख्रीष्टको नजिक जाँदै गर्दा, ख्रीष्टको आज्ञा पालन गर्दै गर्दा प्रेममा तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त? तपाईँ आफ्नो परमेश्वरले राखिदिनु भएको उद्देश्यको नजिक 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 जानुहुन्छ अनि त्यति नै स्पष्ट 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 देखिँदै जान्छ। हो कि होइन? पर टाढाको पहाड देखिँदैन, तर जति तपाईँ त्यसको नजिक जानुहुन्छ त्यो स्पष्ट हुँदै जान्छ है। यहाँ त टन्नै रुख रहेछन् होइन, ए यहाँ त फल फलेको रहेछ, सबै कुरा क्लियर हुँदै जान्छ नि जति नजिक जानुहुन्छ होइन। झन् छेउमा पुग्यो भने पूर्ण स्पष्ट हुन्छ, कि होइन भन्नुहोस् त? त्यस्तै तपाईँ पनि परमेश्वरको उद्देश्यको लागि बोलाइनु भएको छ। त्यो उद्देश्य थाहा गर्नको लागि चाहिँ हामी के गर्नुपर्छ त? निरन्तर स्वतन्त्र भइकन आनन्द साथ परमेश्वरको दिन प्रतिदिन नजिक जानुपर्छ है। अब कसरी नजिक जानुपर्छ भन्दाखेरि तपाईँलाई थाहा छ परमेश्वरको वचन हैन, समय परमेश्वरसँग एक्लो समयहरू बिताएर, मण्डली आएर, सङ्गतिहरू गएर, यी कुराहरू त तपाईँलाई भनिराख्नु पर्दैन, तपाईँहरू एकदमै एकदमै निपुण हुनुहुन्छ यसमा हैन त। अनि परमेश्वरको नजिक जब हामी जान्छौँ त्यति नै हाम्रो उद्देश्य के को लागि बोलाउनु भएको रहेछ त्यो कुरा हामी स्पष्ट तरिकाले देख्न सक्छौँ है। अझै ओके, यदि हामीले चाहिँ हाम्रो पहिचान हामीलाई थाहा छैन, हामी चाहिँ हाम्रो परमेश्वरको सन्तान हो भन्ने पहिचानमा हामी जिएको छैनौँ। यदि मैले त है परमेश्वरको इच्छा अनुसार गरेको छुइनँ, वा परमेश्वर रिसाउनु भएको छ कि, अथवा परमेश्वरले मलाई हैन क्षमा गर्नुहुन्न कि भन्दै यो खाले हैन एउटा दासको मानसिकतामा जिइरहेका छौँ हैन। अब म परमेश्वरको नजिक जानु सक्दिनँ भन्ने दासको मानसिकतामा त्यो खाले हैन मा जिइरहेको छौँ भने हामीले कहिले पनि हामीलाई परमेश्वरले जुन उद्देश्यमा बोलाउनु भएको छ त्यो कहिले पनि पुरा गरेर जिउन सक्दैनौँ। हाम्रो पहिचानमा हामी त्यसको लागि चाहिँ पहिचानमा पहिलो कुरा चाहिँ के हुनपर्छ, पक्का हुनुपर्छ कि म चाहिँ परमेश्वरको छोरी हुँ, म परमेश्वरको छोरा हुँ, मलाई चाहिँ परमेश्वरले चाहिँ स्वतन्त्रताको लागि बोलाउनु भएको छ भन्ने कुरा चाहिँ हामी पक्का हुनपर्छ। अनि मात्रै हामी पापबाट स्वतन्त्र जिउन सक्छौँ हैन, आनन्द साथ, खुसी साथ परमेश्वरले दिन चाहनुभएको प्रशस्त जीवनमा जिउन सक्छौँ अनि साथसाथै परमेश्वरको उद्देश्य हाम्रो जीवनमा पुरा गर्न सक्छौँ। त्यही कारणले सबभन्दा पहिला चाहिँ हामीलाई के चाहिने रहेछ, हाम्रो पहिचानमा हामी पक्का हुनु आवश्यक छ। ओके, हामी पहिचानमा चाहिँ पक्का हुनुलाई चाहिँ एकदमै महत्त्वपूर्ण छ है। हुन्छ, त्यसो भए अब तपाईँको पहिचान के हो त? तपाईँको पहिचान के हो? तपाईँ को हुनुहुन्छ?
परमेश्वरको सन्तान। हामीले दाबी, म दास होइन भन्नुहोस् त, म परमेश्वरको सन्तान हो। यस, हामी परमेश्वरको सन्तान हो। आमेन। गलाती 4:6-7 पढौँ ल सबैले। हुन्छ, धेरै वचन पढाइरहेको छु आज मैले। ल आउनुहोस् एकै साथमा पढौँ ल। तिमीहरू पुत्र भएका हुनाले परमेश्वरले आफ्ना पुत्रको आत्मा हाम्रा हृदयमा पठाइदिनु भयो, जसले हे अब्बा पिता भनेर पुकार्नुहुन्छ। यसै कारण परमेश्वरद्वारा तिमी अब उपरान्त दास होइनौ, तर पुत्र हौ, र पुत्र हौ भने त उत्तराधिकारी पनि हौ। पुत्र हौ भने त उत्तराधिकार पनि हौ। उत्तराधिकार के को उत्तराधिकार? स्वर्गीय राज्यको उत्तराधिकार, आत्मीय क्षेत्रमा भएको कुराहरूको उत्तराधिकार, हैन? र आनन्द छ, शान्ति छ, परमेश्वरको वरदानहरू छ, परमेश्वरको आशिष छ, परमेश्वरको उपस्थिति छ। यी सबै कुराको उत्तराधिकार परमेश्वरले बनाउनु भएको छ। किन भन्दा हामी पुत्रहरू हौँ, सन्तानहरू हौँ परमेश्वरको। यदि हामी सन्तान होइनौँ भने चाहिँ हामीले त्यो उत्तराधिकार पाउन सक्दैन। अब आयो कसरी परमेश्वरको सन्तान हुने, हैन? कसरी परमेश्वरको सन्तान हुने त भनेर कतिजनालाई प्रश्न उठिराखेको होला, हैन? परमेश्वरको सन्तान हुनको लागि ख्रीष्ट येशूले तपाईँको निम्ति गर्नुभएको त्यो क्रुसको काम, क्रुसको बलिदानलाई तपाईँले विश्वास गर्नुपर्छ। यानि कि ख्रीष्टले तपाईँको पापको निम्ति त्यो क्रुसमा जुन दिनुभयो बलिदान, हैन, आफ्नो ज्यान, हैन, बलिदान दिनुभयो तपाईँको निम्ति, आफ्नो रगत बगाउनु भयो, मृत्युमा जानुभयो, मृत्युलाई पनि जितेर बौरी उठ्नुभयो, हैन। यो कुरामा विश्वास गरेर तपाईँ येशूलाई चाहिँ आजदेखि उसो म मेरो जीवनको म आफै मालिक हुँदिनँ अथवा कसै अरूलाई मालिक राख्दिनँ, तर मेरो जीवनको मालिक आजदेखि उसो म ख्रीष्ट येशू तपाईँलाई मान्छु, हैन, तपाईँलाई स्वीकार्छु, हैन, तपाईँ मेरो जीवनको राजा हुनुहोस् भनेर तपाईँ स्वीकार्नुहुन्छ भने त्यो क्षणदेखि तपाईँ चाहिँ के हुन्छ त? परमेश्वरको सन्तान हुने अधिकार, हक तपाईँले पाउनुहुन्छ, है। त्यो क्षणदेखि तपाईँ परमेश्वरको अधिकार, परमेश्वरको सन्तान हुने अधिकार तपाईँले पाउनुहुन्छ र त्यो क्षणदेखि चाहिँ तपाईँ परमेश्वरको सन्तान बन्नुहुन्छ, यानि कि इसाई बन्नुहुन्छ, हैन। त्यसरी चाहिँ तपाईँले परमेश्वरको सन्तान हुने मौका पाउन सक्नुहुन्छ। त्यो सन्तान हुने तरिका सिम्पल, साधारण, साँचो हृदयबाट विश्वास, अनि यो ओठ जिब्रोबाट स्वीकार, अनि पानीको बप्तिस्माद्वारा नयाँ गरी जन्मिनु, यति मात्रै छ। हामीले भयङ्कर कुरा बलिदान गर्नु पर्दैन, भयङ्कर के अरे आर्थिक कुरा खन्याउनु पर्दैन, हैन, विभिन्न थोकको जम्मा पारेर दिनुपर्छ भन्ने छैन। सिर्फ परमेश्वरले तपाईँको हृदय माग्नुहुन्छ, हृदय हेर्नुहुन्छ, हृदयको विश्वास हेर्नुहुन्छ, त्यति मात्रै काफी छ। र परमेश्वरमाथि तपाईँले जुन हृदयबाट विश्वास गर्नुहुन्छ नि, त्यो क्षण तपाईँ परमेश्वरको सन्तान बन्न सक्नुहुन्छ। उत्तराधिकार पनि, परमेश्वरको राज्यको उत्तराधिकार, यो चाहिँ ठुलो कुरा हो है, ठुलो कुरा हो। छोरा मान्छेले यो कुरासँग चाहिँ एकदमै बुझ्न सजिलो हुन्छ होला है। आफ्नो बुवाको सम्पत्तिको उत्तराधिकार को हुन्छ? स्वतः नै छोराहरू हुन्छ, हो कि होइन भन्नुहोस् त, है? स्वतः नै छोरा, उहाँहरूले माग्नु पनि पर्दैन। बाबा आमाले के गर्नुहुन्छ त? स्वेच्छा खुसी साथमा छोरा यो तेरो लागि हो, तिम्रो लागि हो, होइन, उहाँहरूले राखिदिनु भएको हुन्छ। जतिजना दाजुभाइ छ उहाँहरूले बाँडिदिनुहुन्छ, होइन। मागिरहनु, मलाई त दिनुपर्छ दिनुपर्छ भनेर मागिराख्नु पर्दैन, स्वतः नै छोरालाई दिनुहुन्छ बुवाहरूले, है, उहाँहरूले पाउनुहुन्छ भनौँ न, होइन। त्यस्तै परमेश्वरको राज्यको सन्तान हुनु पनि स्वर्गीय राज्यको मलाई आनन्द दिनुहोस् प्रभु, शान्ति दिनुहोस् प्रभु भनेर मागिराख्नु पर्दैन। हामी के हुन्छौँ त? स्वतः उत्तराधिकार हुन्छौँ र हामीले दाबी गर्न सक्छौँ स्वर्गीय राज्यको आनन्द शान्ति, होइन। हामीमा मात्रै होइन, तर मानिस जो आनन्द शान्ति बिना जिइरहेको छ, होइन, उनीहरूमा पनि हामी माग्न सक्छौँ। तपाईँले देख्नुहुन्छ चङ्गाईको लागि, ती व्यक्तिहरूको लागि पनि तपाईँले स्वर्गीय त्यो उत्तराधिकारको रूपमा तपाईँले त्यो कुराहरूलाई उपभोग गर्न सक्नुहुन्छ। आमेन, है। किन भन्दा हामीहरू के हौँ त? सन्तान हौँ। र झुटमा नबस्नुहोस्। पहिचान हाम्रो चाहिँ सन्तान हो भन्ने पहिचानमा हामी जिउनुपर्छ। दासको पहिचानमा फेरि पनि हामी जान हुँदैन, ओके, जान हुँदैन हामी दासको पहिचानमा फेरि पनि।
दास होइन, हामी उत्तराधिकार पनि हौँ। अनि अघि 5:1-2 वचनको दोस्रो खण्डमा पहिलो पदको दोस्रो खण्डलाई हामी हेर्नेछौँ। अगाडि लगत्तै अगाडि जानुहोस् त, त्यहाँनिर अगाडि पछाडि जानुभयो, अगाडि अगाडि नेक्स्ट गलाती 4:6-7बाट उता अगाडि चाहिँ यहाँ होइन, यहाँ हेर्नुहोस् त कहाँनिर अन्डरलाइन गरिएको छ, त्यहाँनिर हेर्नुहोस् त, त्यो पढ्नुहोस् त। दास भएर खडा होइन, दरा भएर खडा हुनुपर्छ। दरा भएर, दरिलो भएर, एकदमै होइन, एकदमै के अरे दृढ भएर होइन, एकदमै अटल भएर खडा हुनुपर्छ भनेर भनिएको छ है यहाँ चाहिँ होइन, दास भनेर होइन है। हामीलाई चाहिँ स्वतन्त्रताको निम्ति उहाँले स्वतन्त्र गर्नुभयो। त्यसै कारणले गर्दा अब हामीलाई के को लागि आदेश दिएको छ त भन्दा त्यो स्वतन्त्रतामा चाहिँ हामी चाहिँ दह्रो भएर चाहिँ खडा हुनु पर्यो, दृढ भएर खडा हुनु पर्यो, ताकि हामी फेरि पनि दासत्वको जुवामुनि जान नपरोस्, पापको जुवामुनि जिउन नपरोस् है। यो कुरा पावलले भन्दैछन्। हामी चाहिँ अगाडि भनियो नि, जुन के अरे सिनारीहरू दियो होइन, उदाहरणहरू दियो, मैले त फलानाले जतिको गरेको छैन, म स्वर्ग उद्धार पाउने हो कि होइन, मैले त फलानाले त पाउँछ होला, म त पाउने हो कि होइन। त्यो पुत्रको पहिचान होइन, पुत्रको पहिचान होइन। मैले त पाप गरेँ ला, अब त प्रभुको अगाडि जानु पनि डर लाग्छ, प्रभुले मलाई क्षमा दिनुहुन्छ कि हुन्न होला, त्यो सबै के होइन, पुत्रको पहिचान होइन। अथवा कार्य त गरेको छ, आज्ञा त पालन गरेको छ, तर ती आज्ञाहरू के त एउटा नियमको रूपमा पालन गरेको छ, प्रेममा होइन। मैले यो गरेँ, मैले त्यो गरेँ होइन, के अरे आत्मबल, आफ्नो के भन्छ सेल्फ राइचियसनेसको लागि, आफ्नै धार्मिक आत्मधार्मिकताको लागि होइन, मैले यो गरेँ, मैले त्यो गरेँ होइन, त्यो तरिकाले होइन, त्यो पुत्रको पहिचान होइन त्यो, ओके। तर पुत्र त्यो जसले आएर प्रेममा गर्छ ती कुराहरू है, अनि प्रेममा चल्छ होइन। अनि त्यो कुरालाई चाहिँ परमेश्वर के अरे वचनले के भनेको छ हामीलाई, त्यो स्वतन्त्रता चाहिँ तिमीहरू चाहिँ पक्रिराख्नुपर्छ है, दह्रो भएर, यानि कि हामीले गुमाउन सक्ने रहेछौँ, हो कि होइन भन्नुहोस् त? सजिलै हामी चाहिँ चिप्लिन सक्ने रहेछौँ, हामी दासको पहिचानमा फर्किन सक्ने रहेछौँ। त्यही कारणले गर्दा नफर्क, तिमीहरू नफर्कन परोस् भनेर तिमीहरू चाहिँ दह्रो भएर, दरिलो भएर खडा हुन पर्छ है भनेर चाहिँ हामीलाई चाहिँ जोड दिएका छन् है पावलले चाहिँ वचनद्वारा, हुन्छ। अनि अर्को कुरा, हामी हाम्रै शरीरद्वारा पनि परीक्षामा पर्छौँ। गत हप्ता पास्टरहरूले भन्नुभएको थियो, संसारको कुराहरूले पनि परीक्षामा पार्न सक्छ होइन, प्रलोभनमा पार्न सक्छ। अनि सबैभन्दा ठुलो त शत्रु त को हो भनेको थियो, हामी आफै हौँ भनेर भनिएको थियो होइन। त्यही कारणले गर्दा हामी चाहिँ के हुन्छ, एकदमै दरिलो भएर खडा हुनुपर्ने रहेछ। अनि त्यो कुराको लागि चाहिँ हामीले कसरी हामीले यो हामी दासत्वमा पर्न नपरोस् भनेर हामी पुत्रको पहिचानलाई कायम राख्दै जिउन सक्छौँ त अब होइन, त्यो कुराहरूलाई हेरौँ है। कसरी हामी चाहिँ पुत्रको पहिचानमा, हामी दासको पहिचानमा होइन तर पुत्रको पहिचानमा निरन्तर हामी जिउन सक्छौँ त। किन भन्दा पहिलो कुरा हामीले बुझ्नु पर्यो, मुक्ति हामीले कमाउने होइन, यो वरदान हो, परमेश्वरले दिनुभएको छ। उद्धार हामीले कमाएर कमाउन सक्दैनौँ। जुन दिन हामीले परमेश्वरलाई स्वीकार गर्यौँ त्यो दिन परमेश्वरले हामीलाई पुत्रको पहिचान दिनुभएको छ, आफ्नो परिवारमा गाभ्नु भएको छ। ओके, अनि अगाडि दृष्टान्त हामीले पढेको थियौँ, त्यहाँनिर बुवा देख्नुभयो, बुवाले कान्छा छोरा आउँदा के गरेको छ, छोराले के भन्यो, मलाई एउटा दास सरह, एउटा नोकर सरह, चाकर सरह मलाई स्वीकार्नु भए पनि पुग्छ यति भए भनेर छोराले भनेको छ। तर बुवाले के गरेको छ, उसले औँठी पहिराइदियो, नयाँ वस्त्र पहिराइदियो, नयाँ चप्पल पहिराइदियो, अनि पशु रमाहट गरेको छ, उत्सव मनाएको छ। अनि यो कथामा बुवाले कसको प्रतिनिधित्व गरिरहेको जस्तो लाग्छ तपाईँलाई? कसको? परमेश्वरको है, परमेश्वरको। हाम्रो परमेश्वर पनि यस्तै हुनुहुन्छ, हुन्छ? हाम्रो परमेश्वर पनि दयालु हुनुहुन्छ, कृपालु हुनुहुन्छ, अनुग्रही हुनुहुन्छ होइन, अनि उहाँ क्षमा दिने परमेश्वर हुनुहुन्छ। हामीले यदि गलत नजरले परमेश्वरलाई हेरिरहेका छौँ, लट्ठी बोकेर बस्ने, न्याय गर्नको लागि तयार, मलाई कतिखेर पाप गर्छ यसलाई चाहिँ दण्ड दिन्छु भनेर बसिरहेको परमेश्वर भनेर हामीले लिइरहेका छौँ। कतिजनाले त्यो हिसाबले लिएको हुनसक्छ है। त्यो लिइरहेका छौँ भने हामी गल्ती गरे पछाडि परमेश्वरको सामु जान डराउँछौँ।
तर परमेश्वर हो, न्यायको समय छ। परमेश्वर एकदमै न्यायी हुनुहुन्छ। उहाँले पापलाई पाप र धार्मिकतालाई धार्मिकता छुट्याउनुहुन्छ उहाँले, है, गलत खराबलाई छुट्याउनुहुन्छ परमेश्वरले। त्यसको समय छ। तर यो समयमा चाहिँ हामीलाई अनुग्रह दिनुभएको छ, प्रेमिलो परमेश्वर हुनुहुन्छ, दया गर्नुभएको छ। त्यही कारणले यदि तपाईँलाई लाग्छ कि म होइन पुत्रको पहिचानमा जिउन सकिरहेको छैन, यो कान्छा छोरा जस्तो तपाईँ हुनु भइरहेको छ तपाईँको लाइफमा, तपाईँको जीवनमा, है, परमेश्वरबाट तपाईँको आफ्नो शरीरको अभिलाषाको लागि अन्तै कतै टाढो जानुभएको थियो परमेश्वरबाट, होइन, म तपाईँलाई के उत्साह दिन चाहन्छु भने आज नै त्यो दिन हो, तपाईँ फर्कनुहोस् प्रभुमा। परमेश्वरले पर्खिरहनु भएको छ, मेरो छोरा मेरो छोरी फर्केर आओस् भनेर पर्खिरहनु भएको छ। जब तपाईँ फर्किनलाई एउटा कदम मात्रै चाल्नुहुन्छ, निर्णय जब गर्नुहुन्छ नि, तपाईँभन्दा छिटो दौडिएर परमेश्वर तपाईँ कहाँ आउनुहुनेछ। आमेन। परमेश्वरले तपाईँलाई क्षमा गर्न चाहनुहुन्छ, फर्केर आएर उहाँसँग जीवन जिएको चाहनुहुन्छ। अनि अर्को कुरा, यदि तपाईँ घरमा त हुनुहुन्छ तर पुत्रको पहिचानमा होइन, तर यो जेठो छोरोको पहिचानमा तपाईँ जिरहनु भएको छ, यदि त्यो हो भने होइन, तपाईँले पनि परमेश्वरमा पश्चाताप गरेर पुत्रको पहिचानमा जिउनुहोस्, होइन। एउटाले कान्छो छोराले मैले मेरो पहिचान गुमाएँ भन्दैछ, जेठो छोराले के भन्दैछ त, मैले पहिचान कमाउनु पर्छ भन्दैछ, होइन। तर हामीले गुमाएको होइन, हामी परमेश्वरमा फर्किन्छौँ भने ढिलो भएको छैन। परमेश्वर त्यही क्षणै परमेश्वरले तपाईँलाई अँगाल्नुहुनेछ, तपाईँलाई नयाँ वस्त्र पहिराइदिनु हुनेछ, येशूको धार्मिकताको वस्त्र पहिराइदिनु हुनेछ। आमेन। र तपाईँले कमाउनु पर्दैन, उहाँले त सित्तैमा दिनुभएको छ यो वरदान, आनन्द, शान्ति, उद्धार, मुक्ति अनि स्वतन्त्रता, पापको दण्डबाट स्वतन्त्रता, पापको दासत्वबाट स्वतन्त्रता परमेश्वरले दिनुभएको छ, है। त्यही कारणले गर्दा हामी चाहिँ हाम्रो पहिचानमा चाहिँ स्टिल भएर, दह्रो भएर खडा रहनुपर्ने रहेछ, है। अनि एकजना पास्टर ले भन्नुभएको थियो, तिमोथी केलर भन्ने व्यक्तिले भन्नुभएको, यो उहाँको भनाइ चाहिँ मलाई मन परेको छ अनि तपाईँहरूलाई सुनाउन चाहन्छु। त्यहाँ उहाँले के भन्नुभएको थियो भने, तपाईँको पहिचान तपाईँले के गर्नुहुन्छ वा के गर्नुहुन्न भन्ने आधारमा होइन, अथवा तपाईँलाई के हुन्छ, के भइरहेको छ मेरो जीवनमा, परिस्थिति विभिन्न के भइरहेको छ भन्ने आधारमा तपाईँले तपाईँको पहिचान पाउनुहुन्न। तपाईँको पहिचान ख्रीष्ट येशूमा पाइन्छ। आमेन। होइन, म को हुँ, मैले के गर्दैछु अथवा मेरो जीवनमा के भइरहेको छ, त्यो कुराले हाम्रो पहिचान दिँदैन। तर हाम्रो पहिचान चाहिँ हाम्रो जीवनमा चाहे जस्तो सुकै आँधी बेहेरी भए पनि आइरहेको किन नहोस्, होइन, मैले चाहे जस्तो सुकै गर्दै किन नहोस्, तर हाम्रो पहिचान चाहिँ कसमा छ त? ख्रीष्ट येशूमा छ। र ख्रीष्ट येशूले हामीलाई नयाँ पहिचान दिनुभएको छ र त्यो नयाँ पहिचान चाहिँ हामीले धारण गर्नु पर्यो। पुरानो पहिचान, पुरानो स्वभावहरूलाई त्यागेर नयाँ धारण गर्नुपर्छ भनेर बताउँछ वचनले, हो कि होइन भन्नुहोस् त? त्यही कारणले गर्दा हामीलाई चाहिँ परमेश्वरले के त नयाँ पहिचान दिनुभएको छ। अनि हामीलाई चाहिँ आनन्द साथ जिउनको लागि अनि आनन्द साथ परमेश्वरलाई सेवा गर्नको लागि र मानिसहरूको सेवा गर्नको लागि हामीलाई बोलाउनु भएको छ, है। एफएसी 5:1-2 पनि हामी हेरौँ यसको लागि। यसकारण तिमीहरू प्रिय बालकहरू झैँ परमेश्वरको देखासिकी गर्नेहरू हौ। तिमीहरू प्रेममा चल, जसरी ख्रीष्टले पनि हामीहरूसँग प्रेम गर्नुभयो र परमेश्वरको निम्ति सुगन्धित भेटी र बलिदान भएर आफैलाई हाम्रा निम्ति अर्पण गर्नुभयो। आमेन। के भन्ने यहाँनिर? हामी चाहिँ परमेश्वरको प्रिय बालकहरू हौँ। हामी चाहिँ कसको देखासिकी गर्नुपर्ने रहेछ? परमेश्वरको देखासिकी गर्नेहरू। यदि परमेश्वरको सन्तान हौँ भने परमेश्वरको देखासिकी गर्ने व्यक्तिहरू हुनु पर्यो। जस्तै हाम्रो नानीहरू आमा बाउले जे गरेको छ त्यही फलो गरिरहेको हुन्छ, हाम्रो नानीहरूले पछ्याइरहेको हुन्छ, होइन? आमा बाउले गरेकै कुरा गरिरहेको हुन्छ, केही सिकायो भने तुरन्तै उनीहरूले त्यही अनुसारले गरिरहेको हुन्छ, सिकाउनु पनि पर्दैन, गरेको देख्ने बित्तिकै उनीहरूले पछ्याइरहेको हुन्छ, हो कि होइन भन्नुहोस् त? होइन? कतिपय समयमा राम्रै कुरा पनि पछ्याएको हुन्छ, कतिपय समयमा नराम्रो कुरा पनि पछ्याएको हुन्छ, तेरो होसियार हुनुपर्छ है। अनि हामी चाहिँ कसको देखासिकी गर्ने हुनु पर्यो? हामी परमेश्वरको सन्तान हो भने परमेश्वरको देखासिकी गर्ने हुनु पर्यो नि त, होइन? हामी संसारको देखासिकी गर्ने हुन्छौँ भने त हामी त संसारको सन्तान हुन्छौँ नि, होइन र? तर हामी चाहिँ परमेश्वरको सन्तान हौँ। भन्नुहोस् त फेरि, परमेश्वरको सन्तान हो। हामीले परमेश्वरको देखासिकी गर्नुपर्छ, परमेश्वरको अनुसारले हैन, उहाँले जे गर्नुभएको छ त्यो अनुसारले गर्नुपर्छ है। र अर्को कुरा के भनेछ, तिमीहरू प्रेममा चल जसरी ख्रीष्टले पनि हामीसँग प्रेम गर्नुभयो। ख्रीष्टले हामीलाई कसरी प्रेम गर्नुभएको छ त? एकदमै बलिदानयुक्त तरिकाले प्रेम गर्नुभएको छ, हो कि होइन मण्डली? मण्डलीको निम्ति उहाँ बलिदान हुनुभयो। त हामीले एकअर्कालाई प्रेम गर्दा फलानाले मलाई जति प्रेम गर्छ म पनि त्यति नै प्रेम गर्छु भनेर भयो त? भएन, ख्रीष्ट जस्तो भएन। फलानाले मलाई प्रेमै गर्दैन म पनि गर्दिनँ, लाजा, त्यो भयो? त्यो पनि भएन। फलानाले मलाई प्रेम गरोस् नगरोस् म उसलाई प्रेम गर्छु, यो हो ख्रीष्टको प्रेम हैन। ख्रीष्टले पनि हामीले प्रेम गर्नुभन्दा अगाडि नै उहाँले हामीलाई प्रेम गर्नुभयो। हामीले केही गर्नुभन्दा अगाडि नै उहाँले हाम्रो निम्ति बलिदान दिनुभयो, आफूलाई त्याग्नुभयो, हाम्रो निम्ति अर्पण गर्नुभयो। त्यो कारणले गर्दा फलानाले मलाई प्रेम गरोस् नगरोस्, फलानाले मलाई मेरो प्रेमको फिर्ता हैन, वापस प्रेममा फिर्ता देओस् नदेओस् हैन, म स्टिल उसलाई प्रेम गर्छु, म अझै पनि उसको कदर गर्छु, आदर गर्छु। फलानाले मलाई आरोप लगाओस् तरै पनि म उसको निम्ति प्रार्थना गर्छु। त्यो खाले प्रेम चाहिँ ख्रीष्टले गर्नुभएको छ है, सेवा गर्नुभएको छ अरूको। त्यो खाले सेवा गर्ने खाले प्रेम परमेश्वर हामीबाट चाहनुहुन्छ। यदि हामी परमेश्वरका सन्तान हौँ भने हाम्रो प्रेम चाहिँ यस्तो हुनुपर्ने रहेछ है, हाम्रो प्रेम चाहिँ यस्तो हुनुपर्ने रहेछ है। तपाईँ जसलाई परमेश्वरको पहिचानमा आज पक्का स्योर थिएन, तर म तपाईँहरूलाई के उत्साह गर्न चाहन्छु भन्दा, तपाईँले यदि ख्रीष्टलाई आफ्नो प्रभु भनेर स्वीकार्नु भएको छ भने तपाईँ पक्का पनि परमेश्वरको सन्तान हुनुहुन्छ। तपाईँ परमेश्वरको छोरा हुनुहुन्छ, छोरी हुनुहुन्छ। अलिक टाढा जानुभएको होला, चिन्ता नगर्नुहोस्, उहाँले तपाईँलाई अँगाल्नुहुनेछ हैन। उहाँमा फर्किनुहोस्, तर फर्किनु चाहिँ पर्यो, फर्किनु पर्यो उहाँमा। यदि फर्किनु भएन भने अवश्य तपाईँले पाउन सक्नुहुन्न, तर फर्किनुपर्छ। मलाई पनि परमेश्वरले मौका दिनुभयो, दोस्रो चान्स, दोस्रो मौका दिनुभयो, फर्केर आउने मौका हैन। म 3 वर्ष हराएको थिएँ, उहाँबाट टाढो भएर यो उडाउ पुत्र जस्तै 3 वर्ष प्रभुबाट टाढा हिँडेको थिएँ, तर परमेश्वरले फेरि मलाई उहाँका फर्केर आउने यो कान्छो सानो छोरो जस्तै फर्केर आउने मौका दिनुभयो। त्यति मात्रै होइन, उहाँले मलाई छोरी हुने अधिकार पनि दिनुभयो। उहाँले कहिले पनि त्यो मबाट खोज्नु भएन। प्रभुलाई धन्यवाद। त्यस्तै आज तपाईँहरूलाई पनि म पक्का गर्न चाहन्छु, तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ, परमेश्वरको छोरा हुनुहुन्छ, छोरी हुनुहुन्छ। अनि परमेश्वरको छोरा छोरी भइकन हामी चाहिँ दिन प्रतिदिन परमेश्वरसँग जिउनको लागि जोड गर्नुपर्छ, दरिलो भएर खडा हुनपर्छ है। परमेश्वरले मलाई प्रेम गर्नुभएको छ भनेर हलुको होइन, त्यो खाले जीवन जिउनको लागि होइन, जोडले परमेश्वरलाई पनि प्रेम गर्ने र परमेश्वरको जनलाई पनि प्रेम गर्ने, परमेश्वरको सेवा गर्ने, परमेश्वरको जनको पनि सेवा गर्ने होइन, परमेश्वरको देखासिखी हुने हुनुपर्छ हामी चाहिँ है। एक दिन पनि उता हामी किन दास भएर जिउनु त, हो कि होइन भन्नुहोस् त? हामी पुत्र हौँ भने पुत्र भएर जिउँ, सन्तान हौँ भने सन्तान भएर जिउँ, एक दिन पनि हामी दासत्वमा नजिउँ। हुन्छ, हामी सबै आफ्नो स्थानमा उठ्नेछौँ यसगरी। हालेलुया प्रभु, हालेलुया। छन्। हामी सबैले आँखाहरू चिम्लौँ यसघरी, सबैजनाले आँखाहरू चिम्लाउनुहोस् यसघरी। परमेश्वर हाम्रो माझमा हुनुहुन्छ। परमेश्वरले तपाईँलाई पनि उहाँको सन्तान हुने अधिकार दिन चाहनुहुन्छ। यहाँहरू जसले आजसम्म ख्रीष्टलाई तपाईँको हृदय दिनुभएको छैन, ख्रीष्टलाई तपाईँको हृदयमा स्वीकार्नु भएको छैन, म तपाईँहरूलाई यो मौका दिन चाहन्छु। यसगरी सबैजनाले आँखा चिम्लाउनुहोस्, एकले अर्कालाई हामी हेर्ने छैनौँ। यसरी परमेश्वर र तपाईँ बिचको कुरा हो यो। अनि प्रभुलाई यदि तपाईँ आज तपाईँ पनि परमेश्वरको सन्तान हुन चाहनुहुन्छ, परमेश्वरको प्रशस्तताको जीवन पाउन चाहनुहुन्छ, परमेश्वरबाट पाइने कहिले पनि नटुट्ने, संसारले दिनै नसक्ने खाले शान्ति र आनन्दमा तपाईँ जिउन चाहनुहुन्छ, परमेश्वरको उत्तराधिकार, राज्यको उत्तराधिकार भएर जिउन चाहनुहुन्छ भने यसगरी तपाईँले परमेश्वरतर्फ हात उठाउनुहोस्, हात उछाल्नुहोस्। तपाईँले परमेश्वरको उत्तराधिकार भएर म जिउन चाहन्छु। हालेलुया लर्ड, हुन्छ, हात तल राख्न सक्नुहुन्छ। यदि तपाईँले चाहिँ तपाईँलाई लागेको होला कि म चाहिँ पुत्रको होइन दासको पहिचानमा पो जिइरहेको रहेछु, होइन, दासको पहिचानमा पो जिइरहेको रहेछु, मैले परमेश्वरको सन्तान भएर त्यो अधिकारमा जिएको छुइनँ रहेछु भन्ने लागिरहेको छ, अथवा प्रभुबाट टाढो जानुभएको छ, मैले क्षमा पाउन सक्दिनँ होला, मैले के गरेँ भने मैले क्षमा पाउन सक्छु वा कमाउनु पर्ने हिसाबको त्यो खाले सोचहरू तपाईँले राख्नुभएको थियो भने, होइन, वा तपाईँले मैले त मेरो पहिचानै गुमाएँ भन्ने लागेको थियो भने तपाईँले हात उठाउनुहोस्। यसघरी म तपाईँको निम्ति प्रार्थना गर्न चाहन्छु। हालेलुया लर्ड। हुन्छ, हात राख्न सक्नुहुन्छ। आउनुहोस् सबैले यसघरी प्रार्थना गरौँ एकसाथमा। परमेश्वर येशू, म तपाईँको बलिदानमा विश्वास गर्छु। तपाईँ मेरो पापको निम्ति त्यो क्रुसमा मर्नुभयो ताकि तपाईँ मलाई स्वतन्त्र गर्न सक्नुभएको होस्, पापको दण्डबाट स्वतन्त्र, पापको दासत्वबाट स्वतन्त्र। आज म तपाईँलाई विश्वास गर्छु, तपाईँको बलिदानलाई विश्वास गर्छु। मेरो हृदयमा आउनुहोस्, बास गर्नुहोस् र तपाईँको इच्छाअनुसार जिउन मलाई सिकाउनुहोस्। अनि साथसाथै तपाईँहरू कतिजनालाई मैले मेरो पहिचान गुमाएको थिएँ जस्तो लागिरहेको छ, अनि कतिजनाले येशू ख्रीष्टसँग हिँड्नको लागि होइन कमजोरीहरू महसुस गर्नुभएको छ। येशूसँग तपाईँ जोडसाथ हिँड्नु भइरहेको छैन, निर्णय गर्नु सक्नुभएको छैन। तपाईँले यसगरी प्रार्थना गर्नुहोस्, भन्नुहोस्, प्रभु मलाई साहस दिनुहोस्, म तपाईँको उत्तराधिकारीको रूपमा जिउन चाहन्छु। मलाई पहिचान गुमाए भनेर मैले दासको पहिचानमा जिइरहेको थिएँ, तर म दास होइन, म सन्तान रहेछु, म सन्तान हुँ, म सन्तान भएर जिउन चाहन्छु। धन्यवाद येशू, मलाई डोर्याउनुहोस्। हालेलुया। आउनुहोस्, हामी यो आराधना गर्दै गर्दा तपाईँले निरन्तर प्रार्थना गर्न सक्नुहुन्छ यसगरी। आउनुहोस् मण्डली, सबैले हातहरू माथि उचालौँ येशू राजाको निम्ति। हालेलुया। प्रभु येशू तपाईँलाई धन्यवाद, धन्यवाद येशू, तपाईँले हामीलाई स्वतन्त्र गर्नको लागि स्वतन्त्रता दिनुभएको छ परमेश्वर। प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद प्रभु। जसरी वचनले भन्यो प्रभु, परमेश्वरको देखा सिखी गर्नेहरू हौ, परमेश्वरको प्रेममा चल, दृढ भइकन तिमीले यो पाएको यो स्वतन्त्रतालाई दह्रो गरिकन पक्रिराख। प्रभु येशू, हामीलाई यो स्वतन्त्रता त तपाईँले दिनुभयो, अब यो स्वतन्त्रतामा जिउनको लागि परमेश्वर तपाईँको उपस्थिति दिनुहोस्, तपाईँको पवित्र आत्माको अनुग्रह अनि तपाईँको अगुवाई दिनुहोस् प्रभु येशू, ताकि हामी परमेश्वरका सन्तानको रूपमा आनन्द साथ जिउन सकौँ, तपाईँको उद्देश्य पुरा गर्दै जिउन सकौँ परमेश्वर, र प्रभु पुत्रको पहिचानमा जिउन सकौँ। हामी दास होइन तर पुत्रहरू हौँ, पुत्रीहरू हौँ प्रभु परमेश्वर, तपाईँका सन्तानहरू हौँ, छोरा अनि छोरीहरू हौँ परमेश्वर। परमेश्वर तपाईँको सन्तानको रूपमा तपाईँले दिनुभएको बोलावट अनुसार जिउनलाई हामीलाई सहायता गर्नुहोस् परमेश्वर। प्रभु हामीलाई बन्धनको अवस्थाबाट तपाईँले छुटकारा ल्याउनु भयो र त्यस्तै आज कैयौँ मानिसहरू जो बन्धनमा छन् प्रभु, पहिचान उहाँहरूले जानेका छैनन्, तिनीहरूलाई प्रभु तपाईँको स्वतन्त्रता ल्याउनको लागि प्रभु प्रयोग गर्नुहोस्। तपाईँका छोराछोरीहरूलाई तपाईँको असल भाँडोको रूपमा युज गर्नुहोस् लर्ड, तपाईँको ज्योति र नुनको रूपमा तपाईँले प्रयोग गर्नुहोस् तपाईँका सन्तानहरूलाई परमेश्वर। आजदेखि उसो दासको रूपमा डरमा भयमा जिउने होइन, कमजोरीमा जिउने होइन, तर पुत्रको रूपमा अधिकारको साथमा जिउनलाई, प्रेमको साथमा, नम्रतामा जिउनलाई, धार्मिकतामा जिउनलाई तपाईँले आफ्नो सन्तानहरूलाई प्रयोग गर्नुहोस् लर्ड। परमेश्वर पिता, तपाईँको देखासिखी गरेर तपाईँको जस्तै स्वभावमा परिवर्तन भएर प्रेममा जिउनलाई परमेश्वर, तपाईँको अनुग्रहमा जिउनलाई तपाईँले प्रत्येक तपाईँका सन्तानहरूलाई सहायता गर्नुहोस्, शक्ति दिनुहोस् परमेश्वर पिता। प्रभु येशू, जसरी तपाईँले दयामा अरूको सेवा गर्नुभयो त्यस्तै दया हामीलाई दिनुहोस् परमेश्वर। हाम्रो हृदयमा तपाईँको स्वर्गीय दयाले भर्नुहोस् प्रभु, स्वर्गीय प्रेमले भर्नुहोस्, स्वर्गीय कृपाले भर्नुहोस् परमेश्वर, ताकि हामी अर्को व्यक्तिलाई देख्दा त्यही दया, त्यही प्रेम, त्यही कृपा हामीले पनि देखाउन सकौँ परमेश्वर पिता। प्रभु येशू, तपाईँको राज्यको उदाहरणहरू बनाउनुहोस् परमेश्वर, तपाईँको ज्योति अनि नुनहरू बनाउनुहोस् प्रभु, डाँडामाथि बसालिएको घर सरह बनाउनुहोस् परमेश्वर हाम्रो मण्डलीलाई, ताकि यसबाट तपाईँको महिमा हुन सकेको होस् परमेश्वर। प्रत्येक यहाँ हुनुहुने प्रत्येकलाई परमेश्वर तपाईँको अनुग्रह पाएर सन्तानको रूपमा मात्रै जिउने होइन, अझ प्रभु तपाईँको छोराछोरीको रूपमा अनि तपाईँको ज्योति र नुनको रूपमा यस संसारमा पूर्णताको जीवन जिउनलाई तपाईँले सहायता गर्नुहोस् परमेश्वर। धन्यवाद छ प्रभु येशू। परमेश्वर पिताको प्रेम दिन प्रतिदिन तपाईँमा वृद्धि भएको होस्। पुत्र येशू ख्रीष्टको अनुग्रहमा उहाँले दिनुभएको नयाँ पहिचानमा तपाईँ जिउन सक्नुभएको होस् र पवित्र आत्माले तपाईँलाई साँचो तरिकाले साक्षी हुनलाई, नुन र ज्योति हुनलाई सहायता गर्नुभएको होस् र शक्ति दिनुभएको होस् भन्दै प्रार्थना गर्दछु येशूको नाउँमा। अनि हामी सबैले भन्नेछौँ हालेलुया, आमेन, हालेलुया। आउनु जोरदार तालीले हाम्रो येशूलाई दिनेछौँ। येशू धन्यवाद, हालेलुया भनौँ त एकचोटि, हालेलुया, हालेलुया। धन्यवाद। प्रभुले तपाईँहरू सबैलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।